शुभ प्रभात। आज मिति 2082 साल साउन महिनाको 14 गते, त्यसै गरी चाहिँ अगस्त महिनाको 9 तारिक सन् 2025। र आज यो शनिबारमा पनि मैले हजुरहरूको सामने यो सानो भिडियो आज चाहिँ प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम त यो 2082 साल लागेदेखि अस्ति नागपञ्चमी के अरे साउन 13 गते हाम्रो नागपञ्चमी लाग्यो। त्यसपछि नै हाम्रो यो हिन्दू धर्मअनुसार चाहिँ हाम्रो के अरे घर परिवारमा चाडपर्व भित्रिने चलन छ भन्नुमा कुनै दुविधा नहोला। र नागपञ्चमीको दिनदेखि नै हाम्रो चाडपर्व चाहिँ आउँछ र करिब करिब माघे सङ्क्रान्तिसम्म हाम्रो चाडपर्व बिस्तारै बिस्तारै जान्छ र अनि यो बिचमा चाहिँ हामी फेरि आराम गर्ने बेला आउँछ। र आज के अरे जनै पूर्णिमाको दिन हो, ऋषि पञ्चमी पनि भन्छौँ। अब यो दिनमा चाहिँ हाम्रो उत्तरतिर रहेको चाहिँ गोसाइकुण्ड धाममा पनि राम्रो मेला लाग्ने गर्छ र त्यहाँ धामी झाँक्रीहरू गएर चाहिँ न्यास दान जप तप गर्नेदेखि लिएर अनेक तीर्थालु व्रतालुहरू पनि त्यो बेलामा चाहिँ आफ्नो चाहिँ नित्यकर्म गर्ने, आफ्नो धर्म संस्कृति अनुसार आफ्नो परम्परा मनाउने अथवा चाहिँ धार्मिक तीर्थस्थलमा गएर चाहिँ यसरी चाहिँ पूजाआजा गरेर हामी मनाउँछौँ भने यता घरमा चाहिँ आफ्नो घर गाउँमा चाहिँ हाम्रा गुरुजनहरूले सर्वप्रथम त उहाँले जनै मन्त्र उच्चारण गरेर मन्त्रिनुहुन्छ र त्यो पवित्र जनैलाई पवित्र गरेपछि र हाम्रो घरमा आएर चाहिँ उहाँले यस्तो किसिमको डोरो बाँधिदिनुहुन्छ र जनै हामीलाई दिनुहुन्छ, हामीलाई आशीर्वाद दिनुहुन्छ। त्यही एउटा श्रद्धा र हाम्रो धार्मिक परम्परा अनुसार नै यो रीतिरिवाजहरू चल्दै आएको हो। हेर्नुहोस् न, मान्छेको जन्म त सबैलाई थाहा छ, तर मृत्यु त कसैलाई थाहा छैन, होइन? हामी यसरी एजेन्ट बनेर, अभिकर्ता बनेर हामी कसैको घर दैलोमा जाँदैछौँ भने यी दुई चारवटा कुराहरू हामीले उहाँहरूसित भलाकुसारी गर्ने हो भने उहाँले अवश्य पनि जीवन बिमा गर्न सक्नुहुन्छ जस्तो लाग्छ। र हामीलाई जन्म तिथि सबै थाहा छ, होइन? जन्म त यो दिनमा जन्मेको भनेको भन्ने कुरा थाहा छ र हामीले त्यसको प्रमाणपत्र पनि पाउँछौँ, जुन हाम्रो नेपालको संविधान अनुसार हामीले नागरिकताको प्रमाणपत्र पाउँछौँ अथवा चाहिँ हाम्रो अहिले त के अरे आएको छ नि राष्ट्रिय परिचय पत्र पनि हामी लिएर मेरो जन्मतिथि यो हो भनेर भन्छौँ। तर को मान्छे कति समयसम्म बाँच्ने हो त्यो त केही पनि थाहा छैन र हाम्रो डेट अफ बर्थ चाहिँ अथवा चाहिँ मृत्युमिति चाहिँ कसैलाई थाहा हुँदैन। जब यो जन्ममिति र मृत्युमिति यो बिचको जुन हामीले समय पार गर्छौँ अथवा समयमा हामी चल्छौँ, यसलाई नै हामीले हाम्रो जीवन भन्छौँ, मूर्त जीवन हामी भन्छौँ। हो, यही बिचमा जन्मेदेखि मृत्युसम्मको जुन बिचको अवधि छ, समय छ, यसकै लागि चाहिँ हामीले दुई चारवटा कुरा यसरी हामीले अध्ययन गऱ्यौँ अथवा मनन गऱ्यौँ भनेदेखि हामीले त्यही हाम्रो घर वरपरका जसले चाहिँ बिमाहरू गर्नुभएको छैन अथवा चाहिँ गरेको भए पनि थोरै गर्नुभएको छ, होइन, उहाँहरूलाई हामीले सम्झने हो भने अवश्य पनि के अरे जीवन बिमा बिक्री गर्न कुनै गाह्रो हुँदैन जस्तो लाग्छ। हेर्नुहोस् त, जीवनमा दुईवटा कुराहरू आउँछ, एउटा मृत्युको पक्ष आउँछ भने एउटा चाहिँ अनेक समस्याहरू आउँछ। समस्या जब हिजो हामी कमाइरहेछौँ, होइन, हामी कमाउँदै गरेका छौँ भनेदेखि जब त्यस घरमा कमाउने मान्छेको मृत्यु हुन्छ त्यो बेलामा चाहिँ धेरै सङ्कट पर्न सक्छ र उसले अब त्यसमा चाहिँ आपतका दिनहरू आउन थाल्छ। हिजो कमाइ गरेर जुन घर परिवारमा ल्याएको पालेको के अरे आफ्नो परिवारहरूलाई चाहिँ लालन पालन गरेको अवस्था रहँदैन, उसको घरमा आम्दानी हुँदैन हो। त्यो बेलामा चाहिँ निकै गाह्रो पर्ने भएको हुनाले अहिले जुन हामी युवा अवस्थामा अथवा कमाइ गर्ने अवस्थामा जुन कमाइ गरिरहेछौँ, त्यो अवस्थाको बेलामा हामीले कमाइ गरेको कम्तीमा पनि 20%, 15% जति हामीले बचाइराख्यौँ भने भोलि आफ्नो जीवनमा जुनसुकै सङ्कट आओस् र आफ्नो जीवनमा मात्रै होइन, आफ्नो परिवारमा पनि त्यो सङ्कट ले चाहिँ छुँदैन जस्तो लाग्छ। र त्यस्तै कुरा दोस्रो चाहिँ अब जब अवकाश, मान्छे अवकाश हुन्छन् होइन, अवकाश पाइसकेपछि उसले हिजो भनेको जस्तो कमाइ गर्न सक्दैन। कमाइ गर्न नसकेपछि हिजो जुन कमाइ गरेको अवस्थामा उहाँले 20%, 25% अथवा 10%, 15% त्यो कमाइको निश्चित रकम चाहिँ बचत गर्नुभएको थियो। त्यही बचतबाट चाहिँ उहाँले आफ्नो अवकाश प्राप्त पछिको जिन्दगी चाहिँ राम्रोसँग चलाउन सक्नुहुन्छ। हो, यसको लागि पनि हामीले अहिलेदेखि नै जुन हाम्रो आम्दानी गरिरहेको बेला हुन्छ, त्यो बेलादेखि नै बचत गर्दा नै राम्रो हुन्छ। त्यस्तै गरी अब तेस्रो पक्ष छ शिक्षा होइन। जब हामी युवा अवस्थामा हुन्छौँ अनि आफ्नो वैवाहिक जीवनहरू हामीले सुरु गर्छौँ, त्यसपछि हाम्रो पनि लालाबालाहरू जन्मिन्छन्, बालबच्चाहरू हुन्छन् होइन। त्यसलाई हामीले कस्तो किसिमको बनाउन सक्छौँ, जस्तै कुमारीले चाहिँ एउटा माटोलाई, काँचो माटोलाई ल्याएर पिट्दा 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 उसले तगारी बनाउने हो कि तगारो के बनाउने हो कि घ्याम्पो बनाउने हो कि खुत्रुके बनाउने हो कि अथवा चाहिँ मूर्ति बनाउने हो कि, जस्तो उसले चाहिँ ढाल्न चाह्यो, उसको मनमा लागेको कुरा छ, त्यो मनको चाहना अनुसार चाहिँ उसले चाहिँ त्यो माटो, कोरा माटोलाई चाहिँ आकृति दिन सक्छ भनेदेखि हामीले पनि आफ्नो बालबच्चालाई जब जन्माउँछौँ, हुर्काउँछौँ र शिक्षा दिने बेलामा चाहिँ मैले के बनाउने चाहिँ योजना गरेको छु भनेपछि त्यही योजना अनुसार नै जस्तै अब उसलाई डक्टर बनाउने हो कि इन्जिनियर बनाउने हो कि पाइलट बनाउने हो कि होइन, अरू कुनै किसिमको प्राविधिकहरू बनाउने हो कि अथवा प्रशासकै बनाउने हो कि, जे गर्नलाई पनि शिक्षा त आवश्यक पर्छ। हो, त्यो शिक्षाको लागि पनि अहिलेदेखि हामीले पैसाको जोहो गरेर राख्यौँ भने आफ्नो बालबच्चा हुर्किँदैखेरि त्यो शिक्षामा चाहिँ हामीले आफूले जम्मा गरेको पैसाहरू लगानी गर्न सक्छौँ। र अर्को चौथो कुरा चाहिँ के छ भने जस्तै अब बिरामीपन होइन, हामीलाई बिरामी पनि नहोला भन्न सकिँदैन है। बिरामी पनि दुई किसिमको हुन्छ। एउटा चाहिँ अपरझट आउने, अपरझट 2-4 दिन आयो, जस्तै अब ज्वरो आयो, कसैलाई टाइफाइड भयो, अथवा कसैलाई रुगाखोकी भयो होइन, कसैलाई अब केही निमोनिया भयो, जस्तो सामान्य किसिमको 3-4 दिनको पाहुना बनेर आउँछ र जसरी पाहुना बनेर आयो अनि त्यसरी नै ऊ हामीलाई चाहिँ डक्टरहरूले औषधि खानिदिएर हामीलाई निको पार्नुहुन्छ र निको पारेको अवस्थामै ती बिरामीलाई, त्यो बिरामी चाहिँ बिस्तारै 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 पलायन हुन जान्छ। र डेङ्गु भनौँ होइन, विभिन्न किसिमका हामीले अहिले रोगहरू आएको छ नि, जुन क्षणिक रोग, जस्तै अब उपचार गर्दा पनि निको हुने रोगलाई चाहिँ हामीले पाहुनाको रूपमा चाहिँ लिएर चाहिँ हामी त्यो रोगलाई चाहिँ हामी निराकरण गर्न सक्छौँ भने अर्को चाहिँ रोग यस्तो किसिमको छ कि जुन कि डाकुको स्वभाव लिएर आउँछ। डाकु हेर्नु त सर्र आयो, घरमा चाहिँ एट्याक गर्यो, आफ्नो धन सम्पत्ति सबै लुटेर लग्यो अथवा चाहिँ आफूले लगाएको गहनापातहरू सबै लुटेर लगिदिने, आफ्नो घरमा भएको नगदहरू धान चामलहरू सबै लुटेर लगिदिने। अनि त्यसो गरेपछि उसलाई चाहिँ सदा सर्वदा उसलाई दुखी नै बनाउने, गरिब नै बनाउने हो। रोगले पनि यो डाकुकै पारा निकाल्छन्। जस्तै अब दीर्घ रोगीहरू कुनै हुन्छ, अब जस्तै मृगौलै फेल भइरहेको हुन्छ अथवा चाहिँ उसको चाहिँ के अरे मुटुको समस्या भइरहेको हुन्छ होइन, कसैलाई क्यान्सरको पीडित भइरहेको हुन्छ होइन। हो, यस्तो चाहिँ डाकुको स्वभाव जुनको के अरे दीर्घकालीनसम्म चलिरहने, हामीलाई दुःख दिइरहने किसिमको पनि रोग नआउला भन्न सकिँदैन हाम्रो शरीरमा। हो, त्यस्तो बेलामा पनि हिजोका दिनमा हामीले अलिअलि बचत गरेको छ भने, बिमा बचत गरेको छ भने यसले पनि हामीलाई धेरै राम्रो काम गर्छ। जस्तै बिमा बचतले पनि राम्रो काम गर्ने भयो, स्वास्थ्य बिमाले पनि राम्रो काम गर्ने भयो। अहिले त अब स्वास्थ्य बिमाले पनि के अरे उपचार खर्चलाई राम्रै प्राथमिकता दिइरहेछ होइन। कतिवटा रोगको चाहिँ उसले 5 लाखसम्मको चाहिँ स्वास्थ्य उपचार खर्च दिने भनेर राष्ट्रले घोषणा गरेको छ। अब त्यसो गर्दा पनि हामीले जीवन बिमामा बचत गरौँ अथवा चाहिँ हाम्रो स्वास्थ्य सम्बन्धी हेलचक्राइ नगरिकन स्वास्थ्य बिमाहरू गरौँ भन्ने पनि यसले पनि हाम्रो चाहिँ पारिवारिक अवस्थालाई चाहिँ अझ सुदृढ गर्छ र हाम्रो पारिवारिक आर्थिक अवस्था चाहिँ घट्न दिँदैन। त्यो हिजो जस्तो थियो आज अहिले पनि त्यस्तै हुन भएर चल्ने भएको हुनाले पनि हाम्रो जीवनमा जीवन बिमा पनि जरुरी छ, स्वास्थ्य बिमा पनि जरुरी छ होइन। हो, यस्तै यस्तै कुराहरू हामीले आफूसँग सम्बन्धित अथवा चाहिँ आफ्नो नजिकमा वरपर रहनुभएका दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरूलाई हामीले चाहिँ बताउने हो भने बताउने हो र यदि उहाँले थोरै बिमा गर्नुभएको छ भने पनि धेरै गर्न सक्नुहुन्छ अथवा गर्दै नगर्नु भएको छ भने हामीसँग जोडिएर चाहिँ बिमामा सहकार्य गरेर बिमा बचतको लागि चाहिँ उहाँहरू पनि राजी हुनुहुन्छ र उहाँलाई चाहिँ हामीले सजिलै बिमा बचत गर्न सक्छौँ। र अन्तमा यो बिमा बचत गर्ने पेसा सम्बन्धी हजुरलाई कुनै पनि जानकारी लिन चाहनुहुन्छ अथवा चाहिँ पेसा नै अँगालेर म पछिसम्म पनि काम गर्छु भन्ने जस्तो लाग्छ भने हजुरले मलाई पनि फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। मेरो सम्पर्क फोन नम्बर हो ९८५५० ७०७४०। हस् त यो चाडबाडको दिन हजुरहरूलाई यो सानो सन्देशमूलक भिडियो पठाउँदै गर्दा हजुरहरूले आफ्नो अमूल्य समय दिई यो मेरो भिडियोलाई चाहिँ सुनिदिनु भयो, यसको लागि म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र हजुरहरूले यसलाई नियमित सुन्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र हजुरले राम्रो लाग्यो भने यसलाई लाइक, कमेन्ट अथवा बेल बटन दबाएर पनि मेरो हौसला बढाइदिन सक्नुहुन्छ। हस् त यति भन्दै यो सानो भिडियो आजको दिनमा बन्द गर्ने अनुमति चाहन्छु। फेरि अर्को हप्ता हजुरहरू माझमा भेट्ने नै छु भन्दै हजुरहरूसँग बिदा हुन्छु। हजुरहरूको दिन सुखदमय होस्, मङ्गलमय होस्। हस् त नमस्कार, शुभ दिन।